नेपाली सहकारी आन्दोलनको जननी चितवन जिल्लाको भरतपुर 7 कृष्णपुरमा रहेको तत्कालीन आकस्मिक सेवा कोष र सामूहिक सेवा कोषमा आबद्ध सदस्यहरूलाई समायोजन गरी विक्रम सम्वत 2053 कार्तिक 25 गतेको पहिलो भेलाबाट चित्रवन सहकारी निर्माणको अवधारणा जन्म्यो। त्यसपछि 2053 मङ्सिर 9 गते सोमबार तदर्थ समिति बनाई 47 जना सेयर सदस्यबाट 1000 रुपियाँका दरले सेयर पुँजी जम्मा गरी सहकारी डिभिजन कार्यालय चितवनमा दर्ता गरी चित्रवन बचत तथा ऋण सहकारी संस्थाको स्थापना भएको थियो। 47,000 सेयर पुँजीबाट थालनी गरिएको यो संस्था आज 3 कट्ठा जग्गा, 2 तले पक्की भवन तथा झन्डै 23 करोडको सम्पत्ति एवं 3 करोड चालु पुँजी जम्मा भएको छ। सहकारी मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै समाजमा रहेको गरिबी, अशिक्षा र पछौटेपनलाई सहकारिताको माध्यमबाट समाधान गर्न संस्था सक्रिय रूपमा लागिरहेको छ। यसका लागि संस्थाले 33% महिला सहितको सञ्चालक समितिका अतिरिक्त विषयगत उपसमितिहरू निर्माण गरी संस्थाको पारदर्शिता र मितव्ययितालाई व्यवस्थित बनाएको छ। संस्थाका सबै सञ्चालक सदस्यहरूलाई एक एक उपसमितिको जिम्मेवारी प्रदान गरी समानता र सहअस्तित्वसहित समान जिम्मेवारीको नमुना प्रस्तुत गरेको छ। संस्थाका सञ्चालक सदस्यहरूले नेतृत्व प्रदान गरेका उपसमितिहरूमा ऋण, शिक्षा, स्वास्थ्य तथा वातावरण, लघुवित्त सञ्चालन कार्यालय व्यवस्थापन उपसमितिहरू रहेका छन्। त्यसैगरी महिला सशक्तिकरण, अवलोकन भ्रमण, जिन्सी व्यवस्थापन, स्वरोजगार, कर्जा मूल्याङ्कन, क्यालेन्डर प्रकाशन, पुस्तकालय व्यवस्थापन, युवा परिचालन, नीति निर्माण, सेवा केन्द्र विस्तार तथा चित्रवन चिनारी उपसमिति छन्। भरतपुर उपमहानगरपालिका कविलास गाउँ विकास समिति सहित नारायणी नगरपालिकाका 3वटा वडा कार्यक्षेत्र रहेको यस संस्थामा 2073 भाद्र मसान्तसम्म 2700 सेयर सदस्य सहित 10वटा लघुवित्त समूहहरू सञ्चालनमा छन्। संस्थाले शाखा विस्तारको क्रममा भरतपुर उपमहानगरपालिका वडा नम्बर 28 गङ्गानगरमा सदस्य सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। संस्थाले नियमित मासिक बचतका साथै ऐच्छिक बचतका रूपमा सेयर सदस्य बचत, आत्मनिर्भर बचत, बाल बचत, चित्रवन बचत जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसैगरी आवधिक बचत, दैनिक बचत, ज्येष्ठ नागरिक बचत तथा कर्मचारी सञ्चय कोष बचत कार्यक्रम सञ्चालन गरी छरिएको पुँजीलाई एकीकृत गर्दै बचत गर्ने बानीको विकास गरेको छ। अर्कोतर्फ सरल ऋण, भैपरी ऋण, घरायसी ऋण, कृषि ऋण, शैक्षिक ऋण, आवास ऋण, वैदेशिक ऋण, व्यवसाय ऋण, लघु उद्यमी ऋण, लघुवित्त ऋण तथा स्वरोजगार कर्जा जस्ता ऋण कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। संस्थाका सेयर सदस्यको मृत्यु पश्चात राहत स्वरूप 10,000 र एका घरको सदस्यको मृत्युमा समवेदना दिन संस्थाको सञ्चालक समिति मृतकको घरैमा पुग्ने कार्यक्रमले संस्था सुख र दुःख दुवैमा अनन्य मित्रका रूपमा स्थापित भएको छ।
मनमाया गुरुङको मिति 2072 आषाढ 17 गते बिहिबारको दिन 79 वर्षको उमेरमा भएको दुःखद निधनले चित्रवन साकोस परिवार अत्यन्त मर्माहत भएको छ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू एवं संस्थाका सेयर सदस्य तथा सहकारी अभियन्ता समेतको उपस्थितिमा गत वर्षको साधारण सभा भव्य रूपमा सम्पन्न गरियो। सो अवसरमा विगतको समीक्षा एवं भोलिको मार्ग निर्देशन सहित संस्थाका नियमित बचतकर्ता, असल ऋणी, सबैभन्दा धेरै सेयर लगानीकर्ता तथा कुशल कर्मचारी समेतलाई सम्मानित गरियो। त्यसैगरी प्रत्येक वर्ष प्रवेशिका परीक्षामा उत्कृष्ट हुने सामुदायिक विद्यालयका 2 जना र निजी विद्यालयका 2 जना समेत 4 जना छात्र छात्रालाई सम्मानित गरिँदै आएको छ। यसका साथै संस्थाले सेयर सदस्य वा परिवारभित्रबाट विद्यावारिधि गर्ने व्यक्तित्वलाई सम्मान गरी शैक्षिक उन्नतिमा टेवा पुर्याउँदैछ। आजसम्म विद्यावारिधि गर्ने फणिन्द्र देवकोटा, शिशिर गौतम र कञ्चन देवकोटालाई गरिएको सम्मान यसको उदाहरणका रूपमा लिन सकिन्छ। संस्थाले प्रत्येक वर्ष मनाउँदै आएको वार्षिक उत्सव यो वर्ष पनि भव्यताका साथ सुसम्पन्न गर्यो। सो अवसरमा ज्येष्ठ नागरिकको विगतको योगदान र आजको अभिभावकत्वलाई कदर गर्दै 80औं वसन्त पार गरेका ज्येष्ठ नागरिकहरूलाई सम्मानपत्र सहित दोसल्ला ओढाएर सम्मान गर्यो। नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा संस्थाका सेयर सदस्यहरूले रक्तदान गरे। सहकर्मी संघ संस्थाका प्रतिनिधि एवं सम्मानित हुनेहरू समेतले आआफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभयो।
वृद्धहरूको सम्मान भनेको स्वयं आफ्नो सम्मान हो। हरेक मान्छे वृद्ध हुन्छ हुन्छ।
वृद्धहरूको आशिक लाओस्, यो कार्यक्रम अरू बढ्दै जाओस्।
सम्पन्न गरिएका कार्यक्रमहरूको त्रैमासिक समीक्षासहित बाँकी कार्यक्रमको कार्ययोजना निर्माण गर्ने विधिले संस्थालाई सबलीकरणको मार्गमा डोर्याउँदैछ। बालबालिकाहरूका अतिरिक्त क्षमता अभिवृद्धि गर्दै बाल बचत कार्यक्रम प्रभावकारी बनाउन विद्यालय स्तरका बालबालिकाहरूलाई आकर्षित गरिँदैछ। त्यसैगरी आज पनि ठूलो समस्याका रूपमा रहेको महिला प्रजनन स्वास्थ्यको चेतना अभिवृद्धि गर्न आफ्नो कार्यक्षेत्रभित्रका गाउँ स्तरमै गएर स्वास्थ्य शिविर सञ्चालन गरिएको छ।
पाठेघरको मुखको क्यान्सर धेरै महिलाहरूलाई चाहिँ त्यसको समस्या देखिन्छ। धेरै महिलाहरूलाई के छ भने घरमा फुर्सद नहुने, आफ्नो स्वास्थ्यको लागि हामीले फुर्सद निकाल्नुपर्छ। स्वास्थ्य बिग्रिसकेपछि पछि फुर्सद निकालेर अर्थ हुन्न। भरतपुर अस्पतालमा हामी यहाँ हजुरहरूलाई सेवा गर्न बसिरहेका छौँ।
हाम्रो यो गङ्गानगर क्षेत्रमा, यो पट्यानी क्षेत्र भनौँ विशेष त यो क्षेत्रमा धेरै जात जातिका महिलाहरू बसोबास गर्दछन्। जस्तै थारू, चेपाङ, बोटेहरू, पिछडिएका वर्गहरू, दलितहरू, प्रशस्त सुकुम्बासी बस्ती छ। यहाँको यो स्वास्थ्य शिविरले उहाँहरूलाई धेरै नै सहयोग गर्छ भन्ने मलाई लागेको छ।
चित्रवन बचत तथा ऋण सहकारी संस्थाले यो कार्यक्रम राखेकोमा सबै उत्साहित भएर यो क्षेत्रका महिलाहरूले फेरि फेरि पनि यस्ता कार्यक्रम राख्दै हुन्थ्यो भन्ने भावना जागिरहेको छ।
प्रत्येक महिना सेयर सदस्यलाई सहकारी शिक्षा तालिम, कर्मचारीलाई क्षमता विकास तालिम, महिला सेयर सदस्यलाई सशक्तिकरण तथा नेतृत्व विकास तालिम प्रदान गरिन्छ। लघुवित्त तालिमले सेयर सदस्यहरूको आर्थिक जीवनलाई सबल बनाउन सहयोग पुगेको छ।
सानो सानो पुँजी जम्मा गरेर अनि चाहिँ नि ठुलो बनाएर त्यस पैसाबाट चाहिँ नि तिनै उद्योगीहरूलाई ब्याज दिने गरेर हामी उद्योग खोल्ने हो।
संस्थाका सेयर सदस्यहरू आआफ्ना रोजाइका व्यापार, व्यवसाय र पेसामा रमाउँदै आर्थिक जीवनलाई सक्षम बनाउँदैछन्। संस्थाको ऋण लगानी रहेको मार्बल टाइल व्यवसाय, सिलाइ कटाई सहितको कपडा पसल, मसला उद्योग तथा ह्युम पाइप उद्योगलाई नमुनाका रूपमा लिन सकिन्छ।
चित्रवनले गरेर यहाँसम्म पुरा अझै पनि यस्तो म जस्तो महिलाहरूलाई चित्रवनले धेरै सहयोग गर्नेछ भन्ने आशा छ होइन।
हामीले 2, 4 हजार, 5 हजार, 10 हजारदेखि सुरु गरेर चाहिँ आज चाहिँ हामी श्रीमान श्रीमतीको बिचमा चाहिँ लगभग 12 लाखसम्म चाहिँ हामी लिएर काम गरिरहेछौँ। संस्थाले हामीलाई आवश्यक परेको बेलामा सधैँ सहयोग गरिरहेको छ।
त्यसैगरी छापाखाना, ह्याचरी उद्योग, केरा खेती, ई रिक्सा र किराना पसल समेतमा गरिएको लगानीले सेयर सदस्यको जीवनलाई समुन्नत बनाउँदैछ।
केही साथीहरूले गर्नुभएको छ, तर यहाँको मैले चाहिँ सकरकै बिउबाट विगत 10 वर्षबाट 5 बिघामा केरा खेती गरेको छु। अब आम्दानीको हिसाब भन्नुहुन्छ भने ठिकै सन्तोष छ, बिघाको 4 लाख जति। माटोमा पसिना बगाएपछि हामी यो अरबियन कन्ट्री त जानै पर्दैन, आफ्नै स्वदेशमा माटोभित्र पैसा छ, त्यसलाई हामीले चलाउन जान्नु पर्यो।
रोजाइ आफ्नो, लगानी सहकारीको, सरल किस्तामा भुक्तानी श्रम गर्न सके घर आँगनमै रोजगारी, आय आर्जनको भरपर्दो साथी चित्रवन सहकारी।
अब सामान्यतः बचत सङ्कलन गरेर थोरै थोरै रकम जम्मा गरेर मात्रै पुँजी निर्माणको एउटा तह त पुरा हुन्छ, तर आर्थिक परिवर्तनको कुरा, आर्थिक क्रान्तिको कुराकानी गर्दा सेयर सदस्यहरूलाई आर्थिक रूपमा सबल नबनाइकन देशको आर्थिक क्रान्तिमा टेवा पुर्याउन सकिँदैन। त्यसो हुनाले सहकारी संस्थाहरूले बचत सङ्कलन गर्ने कुरा अनि त्यो पुँजी निर्माण गर्ने कुरामा टेवा त पुर्याइरहेका छन्, तर त्यसलाई अझै व्यवस्थित गर्नको निम्ति अझै व्यापक रूपमा त्यसलाई विस्तार गर्नुपर्छ र सक्षम सेयर सदस्यहरूबाट अझै बढी सङ्कलन गर्न खोज्ने र त्यसलाई चाहिँ उत्पादनमुखी काममा लगाउने। खालि के देखिन्छ बचत तथा ऋण सहकारी संस्थामा भने ऋण लिनको निम्ति मात्रै सदस्य बन्ने अनि बचतको महत्त्व नबुझ्ने जुन खालको प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्दै बचतबाट नै पुँजी निर्माण गर्ने हो र पुँजी निर्माण गरिसकेपछि मात्रै हामीले साँचो अर्थमा उत्पादनमुखी काम गर्न सक्छौँ, हाम्रा आर्थिक आय आर्जनका कुराहरूलाई अभिवृद्धि गर्न सक्छौँ भन्ने सोच लैजानु आवश्यक छ।
अन्य सहकारीका राम्रा अभ्यासहरूको सिको गर्न प्रत्येक वर्ष अध्ययन अवलोकन भ्रमण गरी राम्रा अभ्यासहरूको सिको र आफ्ना कमी कमजोरीको सुधार गरी संस्था उन्नतिको शिखरमा लम्कँदैछ।
भरतपुर उपमहानगरपालिका सबै कविलास गाविस र नारायणी नगरपालिकाको 10, 11, 12 सम्मका चाहिँ वार्डहरू थपिने काम भएको छ। पटियानियामा यो हाम्रो संस्थाको सेवा केन्द्र शाखाको रूपमा यो सञ्चालनमा आइसकेको छ। हाम्रा 28वटा नीति नियम कार्यविधिहरू तयार भएका छन्। हाम्रा हरेक कार्यक्रमहरूलाई हाम्रा आदरणीय सेयर सदस्यज्यूहरूले डिस्प्ले मार्फत एकैछिन तपाईँको पैसा जम्मा गर्न आउने र लिन आउने अथवा संस्थामा आउँदाखेरि ती गतिविधिहरू हेर्ने एउटा व्यवस्था मिलाइएको छ। लामो समयदेखि संस्थाको तारबार गर्ने र वृक्षारोपण गर्ने लामो समयको एउटा हाम्रो योजना अहिले सफल भएको छ र पर्याप्त मात्रामा सेयर सदस्यहरू विस्तार गर्ने एउटा हाम्रो अभियान त्यो पनि हामी लगभग लक्ष्यको नजिक छौँ। अत्यन्त राम्रो कार्यकाल भएको छ र कसैले पनि एउटा औँला ठडाउने अथवा चाहिँ यी कामहरू भएनन् र यो चाहिँ नेतृत्वले गर्न सकेन भन्ने कुनै सम्भावना म देख्दिनँ।
संस्थाले बचत तथा ऋण कर्जा असुली निर्वाचन नीतिसहित 28वटा नीति तथा कार्यविधि एवं कर्मचारी आचार संहिता निर्माण गरी लागू गरेको छ। आर्थिक प्रशासन नियमावली, रणनीतिक योजनासहित सम्मान पुरस्कार तथा सबै कार्यक्रम नीति विधि र प्रविधि अनुसार सम्पन्न गर्दा संस्थाको आन्तरिक सुशासन र व्यवस्थापन निकै चुस्त छ। संस्था चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको संस्थापक सदस्य, राष्ट्रिय सहकारी ब्याङ्क तथा नेप्सकुन एवं जिल्ला सहकारी सङ्घमा समेत आबद्ध छ। संस्थाले उल्लेख्य रूपमा सदस्य विस्तारको कार्य गरेको भनी चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घबाट पुरस्कृत हुनुको साथै नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनबाट 29औं स्थापना दिवसको अवसरमा प्रदेश नम्बर 3 को उत्कृष्ट प्रादेशिक सहकारी घोषित हुनु आफैमा गर्वको विषय हो। यी सबै गतिविधिलाई नजिकबाट निहाल्दा भन्न सकिन्छ, सहकारी एउटा आन्दोलन मात्र होइन, यो समुन्नत जीवन र समृद्ध राष्ट्र निर्माणको महाअभियान पनि हो।